नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल टोटल नेपाल्समा। यहाँहरूलाई आज म यो भिडियो मिक्सिङ एडिटिङ प्रोग्रामको केही टिप्सहरू दिन गइराखेको छु। यहाँहरूलाई यो भन्दा अघिल्लो भिडियोहरूमा पनि मैले यो मिक्सिङ एडिटिङको बारेमा केही कुराहरू भनिसकेको छु र फोटो एनिमेसन र ट्याग्सको कुराहरू पनि मैले देखाइसकेको छु र अझ त्योभन्दा स्ट्यान्डर्ड एकदम राम्रो एनिमेसन ट्याग्स ऊहरू सबै म तपाईहरूलाई सेयर गर्दै जानेछु। त्यसको लागि यदि तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर मलाई हौसला बढाइदिन पनि हार्दिक अनुरोध गर्दै सब्सक्राइब बटनको नजिकै आइकन बटनलाई पनि क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नु सक्नुहुनेछ। ल ढिलो नगरिकन म तपाईहरूलाई फेरि आज भिडियो कसरी अपलोड गर्ने र कसरी काट्ने कसरी गाँस्ने भन्ने कुराहरू तपाईलाई देखाउन गइरहेको छु। यसको बारेमा त मैले अलरेडी अघिल्लो भिडियोमा देखाइसकेको छु। यदि तपाई यो भिडियो फर्स्ट हेर्दै हुनुहुन्छ भने अघिल्लो भिडियो पार्ट 1 पार्ट 2 गर्दै मैले राखिराखेको छु, तपाई त्यसलाई फलो गर्न सक्नुहुनेछ मेरो युट्युब च्यानलबाट। आज मैले भिडियो कुनै पनि एउटा भिडियो अपलोड गर्नलाई गइरहेको छु। मिडिया फाइल, इम्पोर्ट मिडिया फाइलमा लेफ्ट क्लिक, त्यस पछाडि कुनै एउटा तपाईले आफूले राखेको फाइलहरू खोज्न सक्नुहुन्छ। My computer भित्र राख्नु भएको छ कि वा माई कम्प्युटरको भित्रको कुनै ड्राइभमा राख्नु भएको छ कि खोजेर तपाईले आफूले राखेको भित्र गएर तपाईले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ फाइल तपाईको। मैले पनि एउटा कुनै फाइललाई मैले अपलोड गराइसकेको छु। मैले यो फाइल अपलोड मैले इम्पोर्ट गराइसकेको छु। अब यो फाइललाई म आफ्नो फाइल बक्समा लगेर राखिसकेँ। अब यो फाइल मैले यहाँनिर राखिसकेँ। अब यसलाई मैले के गर्छु त भन्दाखेरि जस्तै यस्तो निलो भागमा तपाईको स्क्रिनमा देखायो भने यो तपाईले अर्को पनि फाइल ड्र गरेर सेम फाइल अर्को मुनि पनि राखिदिनुस् अनि त्यसो भएपछि मात्रै तपाईको यहाँनिर पिक्चर देखिन्छ। अब तपाईले यो कति मिनेटको छ मैले यो यसको टाइम हेर्न गइरहेको छु। यहाँ तपाईले टाइम अहिले 00 देखिराख्नु भएको छ, किनकि यो चाहिँ फर्स्टमा यो फाइलको फर्स्टमा मैले एरो राखेको छु, स्टार्ट एरो, त्यही भएर। अब यो लास्टमा मैले क्लिक गरेँ, 9 मिनट 40 सेकेन्डमा हाम्रो फाइल त्यतिको लामो छ र यहाँ माथि नहेरेर यसकै लास्टमा यसो गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ, त्यहाँनिर टाइमहरू देखाइराखेको छ। अब म तपाईहरूलाई यो फाइललाई कसरी काट्ने भन्ने कुराहरू देखाइरहेको छु। अब मैले यहाँनिर यसलाई फाइल चलाउँदै जानेछु। कहाँबाट तपाई, अब यो मैले फाइल काट्न लागिरहेको छु, मैले यसलाई बटनलाई सार्दै हेरिरहेको छु। मैले अब कहाँबाट काट्ने भन्दाखेरि ल मैले यो फाइललाई ओके मैले यसलाई यसरी पनि काट्न सकिन्छ। जस्तै मैले यसलाई अलिक हेर्दै हेर्दै गएँ, ल मैले यसलाई यो बटनबाट यस्तो आयो भने यसलाई हामीले सर्ट यता तान्न सकिन्छ है। अब मैले यो बटनमा गएर माउस लेफ्ट क्लिक थिचेर यसलाई यो फाइललाई यसो गरेर यसरी फाइल ल यतिसम्म लिएर छोडिदिएँ। अब यसलाई पनि हामीले सेम त्यतिकैमै बनाइदिन सकिन्छ। यसलाई अटो ठ्याक्कै यसमा ठ्याक्कै लाइन पुगेपछि छोड्न सकिन्छ हाम्रो। अब यस्तो आयो भने ह्यान्डको सिम्बल देखायो भने चाहिँ तपाईले यो कुनै पनि फाइलहरूलाई यसरी मुभ गराउन सक्नुहुनेछ। यसलाई पनि मैले यसो गरेर यो फाइललाई पनि मुभ गराइदिएँ। अब कहाँसम्म तपाईले यो फाइललाई काट्नुहुने त भनेर हामीले यसरी प्लेमा गएर हेरौँ। यसरी यो फाइल क्लिक भयो। जस्तै मैले यो फाइललाई यतिसम्म राख्ने भए भने अब यस पछाडि चाहिँ कुनै एउटा फोटोहरू राख्ने हो भने फेरि यहाँ फोटो राख्नलाई म अर्को भिडियोमा देखाउँछु, किनकि भिडियो लामो भएर जान्छ। अब यो फाइललाई मैले यहाँनिर काट्ने भयो भने तपाईले कुनै पनि एउटा भिडियो क्लिप अथवा कुनै पनि क्लिपहरूलाई लिएर तपाईले के गर्न सक्नुहुनेछ, यो फाइलको ठाउँमा यसरी राखिदिन सक्नुहुनेछ। यसलाई मैले यहाँनिर राखिदिएँ। अब ओभरराइट गर्नुभयो भने चाहिँ यो टुक्रिन्छ यहाँ।
यसरी टुक्रियो है। अब यो फाइल पनि छोड्नु भने चाहिँ यहाँनिर अर्को खालको देखाउँछ, यो फाइल यहाँ मुनि पनि लाउनु पर्ने हुन्छ। अब यसलाई फ्यालिदिनुहोस्, यसलाई मैले फ्यालिदिएँ, रिमुभ गरिदिएँ अघिको। अब यसलाई मैले यहाँनिर लिएर गाँसिदिएँ, यो अघिको यो ग्यापलाई फेरि यताबाट ल्याइदिएँ, किनकि त्यो चाहिँ हाम्रो के थियो त भन्दाखेरि पहिलेकै भागलाई फ्यालेको हो त्यो। अब मैले यो मुनिकोलाई डिलिट बटन किबोर्डबाट प्रेस गर्छु ताकि त्यो डिलिट होस्। मैले यो काटिराखेकै फाइललाई अब किबोर्डबाट यसलाई सेलेक्ट गर्नुहोस्, पहिला कन्ट्रोल सी गर्नुभयो भने कपी हुन्छ, अनि यो कहाँ कुन भागमा कुन लाइनमा राख्ने त्यो भागलाई एकचोटि प्रेस गरिदिनुहोस् माउस लेफ्ट क्लिक गरेर, अनि कन्ट्रोल भी गर्नुभयो भने त्यो फाइल यसरी आउँछ। फेरि माथिपट्टि जानुभयो, अर्को क्लिपलाई टच गर्नुभयो, फेरि कन्ट्रोल सी गर्नुभयो कपी, फेरि मुनिकोलाई लेफ्ट क्लिक प्रेस गरेर फ्रेस बनाउनुहोस्, फेरि कन्ट्रोल थिचेर भी प्रेस गर्नुहोस्, फेरि माथिको फाइल आउँछ। जस्तै अब अघिको यहाँको टुक्रा हामीले हटाइसक्यौँ, त्यो टुक्रा देखिँदैन। जस्तै मैले प्ले बटनमा क्लिक गरेँ, अब त्यो टुक्रा काटिएर हाम्रो अर्को क्लिप जोडिएकोबाट फेरि के हुन्छ, सुरु हुन्छ। यसरी हाम्रो यसरी सुरु भयो। जस्तै अब हामीले अरू कस्तो छ त भन्दाखेरि यो होइन अर्कै टुक्रा म यसमा गाँस्छु भन्नु भने यसलाई तपाईँले फेरि के गर्न सक्नुहुन्छ, यसलाई घटाएर पनि राख्न सक्नुहुन्छ। ल मैले यसलाई यसरी घटाइदिएँ। अब यहाँभित्र अर्कै क्लिपहरू राख्नुहुन्छ भने फेरि यहाँ माथि फाइलमा जानुहोस्, इम्पोर्ट गर्नुहोस् र कुनै पनि एउटा फाइल, जस्तै मैले ल यो फाइललाई छाने। अब यो फाइललाई मैले यहाँनिर राखिदिएँ। ल यो फाइल अब मैले यहाँनिर टुक्रा राखिदिएँ। ल हेरौँ त, अब यो पनि हाम्रो के हुँदैछ भन्दाखेरि यो फाइलको पनि मैले कहाँबाट यतिबाट राख्ने भयो भने यसलाई पनि मैले यहाँदेखि यसो काट्दै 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 लिएँ यहाँसम्म। अब यो मुनिको पनि गरौँ, यसलाई पनि मैले ठ्याक्कै यहाँसम्म राखिदिएँ। यसलाई मैले यहाँ ल यसरी। अब हेरौँ, जस्तो मैले यहाँ अगाडि क्लिक गरेँ, किनकि त्योबाट सुरु गर्नलाई मैले प्ले बटनमा क्लिक गरेँ। यसरी अर्को भिडियो सुरु भयो। ल अब फेरि यो हाम्रो भिडियो लाई फेरि हामीले यतिसम्म राखेर अर्को भिडियो फेरि म गाँस्नु गइरहेको छु। अब मैले के गरेँ त भन्दाखेरि यो भिडियोलाई यहाँनिर टुक्राउने भए है। फेरि स्टप गर्नुहोस्, पज गर्नुहोस्, अनि यो भिडियोको क्लिपलाई यहाँबाट यतिसम्म राख्ने नै मैले यतिसम्म लगेर छोडिदिएँ। ल अब मैले फेरि यो तल्लोलाई नै क्लिक गरेर यति ठ्याक्कै हाम्रो यो सिधा लाइन देखिन्छ त्यहाँ अघिको मैले अब यो भिडियो क्लिपलाई फेरि तानेर अघिकोमा गाँसिदिएँ। अब यो फेरि मैले के गर्छु त भन्दाखेरि जस्तै यसको पनि अब यसलाई हामीले घटाएर यसलाई मैले छोटो बनाइदिएँ। ल अब मैले यसलाई हाम्रो भिडियो ल यति। अब फेरि यसलाई पनि म के गर्छु त भन्दाखेरि कन्ट्रोल सी कपी, फेरि तल्लोमा जानुस्, कन्ट्रोल भी पेस्ट गरेर यसलाई पनि बोकेर यहाँसम्म राख्नु सक्नुहुनेछ। अब हेर्नुहोस्, जस्तै मैले यो भिडियोलाई कस्तो बनाएँ त भन्दाखेरि जस्तै मैले यसलाई प्ले गरिदिएँ। अब यो पछि अर्को भिडियो अनि अर्को पछि अर्को आउँछ। ल हेर्नुहोस् त, अर्को ठाउँको आयो भिडियो। अब यो पछि फेरि अर्को भिडियो आउँछ। यसरी हामीले के गर्न सक्यौँ, भिडियोलाई काटेर गाँस्न सक्यौँ। यसरी हामीले के गर्न सक्यौँ, यो भिडियो चलिराखेको भिडियोहरूलाई हामीले अर्को अर्को क्लिपहरू पनि गाँसिएर हामीले यसरी बनायौँ। अब अब यस्तो भिडियोहरूलाई कसरी गाँस्ने, कसरी काट्ने भन्ने कुराहरू तपाईहरुलाई थोरै थोरै यसरी बताउँदै जाँदैछु। अनि फेरि यो भिडियोको बीच बीचमा फोटो, एनिमेसनहरू, इफेक्टहरू कसरी लाउने भन्ने कुराहरू तपाईहरुलाई म अर्को अर्को भिडियोमा देखाउँदै जानेछु, लाउँदै जानेछु। लामो भिडियो भयो भने यहाँहरूलाई बुझ्न पनि गाह्रो हुन्छ र हाम्रो टेक्निकल प्रब्लम देखिन सक्छ। त्यही भएर मैले छोटो छोटो भिडियो तपाईहरुमा ल्याउँदै जानेछु, कन्टिन्यू ल्याउने छु। तपाईहरुले पनि मेरो च्यानललाई कन्टिन्यू नै भिजिट गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसको लागि म तपाईहरुलाई जहिले पनि यस्तो भिडियोहरू, टिप्सहरू दिने नै छु र तपाईहरुले पनि मेरो भिडियो हेरेर मन पराइदिनु हुनेछ, सब्सक्राइब र माया गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। हवस् त, धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।